नमस्कार, तपाईहरुलाई टेक्निकल सन्तोष युट्युब च्यानलमा हार्दिक स्वागत छ। म सन्तोष नेउपाने। आजको सोलुसन रहेको छ वायरलेस एनसेलको वायरलेस राउटर जुन छ वाइफाई भनेर चलाउँछौँ हामीले, वायर फ्री राउटर, त्यसको रिचार्ज कसरी गर्ने, रिचार्ज कसरी हुन्छ हैन, त्यसलाई चाहिँ कसरी आफूले हेर्ने त्यसको बारेमा आजको भिडियो रहेको छ। तपाईहरुले एनसेल राउटरमा रिचार्ज गर्दाखेरि चाहिँ ई सेवा होस्, खल्ती, मोबाइल ब्याङ्किङ जेसुकै छ, जेबाट पनि रिचार्ज गर्न मिल्छ। त्यो रिचार्ज कसरी गर्ने त्यसको बारेमा म लाइभ देखाइदिन्छु हैन। त्यसै गरी त्यसको बारेमा तपाईँले केही डिटेलमा लिनुपर्ने भयो, त्यो आइडी लगइन गर्नुपर्ने भयो भने जुन राउटर रहेको छ त्यसको पछाडि आइपी एड्रेस भनेको हुन्छ हैन। जस्तै त्यहाँ 192.168.0.1 भनेर त्यसलाई कुनै ब्राउजरमा गएर क्लिक गर्नुभयो भने त्यसभित्र ओपन हुन्छ आइडी पासवर्ड हान्ने ठाउँ। त्यो आइडीमा पनि एडमिन हान्नुहोस् युजर नेममा, र पासवर्डमा पनि एडमिन हान्नुहोस्। त्यो यदि एडमिन हानिसकेपछि तपाईँको इन्टरफेस खुल्छ, त्यसपछि भित्र नयाँ सेटिङहरू पाइन्छ। पछाडिको मेरो यो उमा पर्दामा पनि चलिरहेको छ। त्यसै गरी रिचार्ज कसरी गर्ने भनेर भन्नुहुन्छ भने तपाईँले रिचार्ज गर्दाखेरि चाहिँ ई सेवा, खल्ती, मोबाइल ब्याङ्किङ सबैबाट गर्न मिल्छ। तपाईँसँग जुन छ त्यसबाट गरिदिनुहोस् हैन। तपाईँ त्यहाँ टपअप लेखेको ठाउँमा आउनुहुन्छ भने यहाँ टपअपमा जानुहोस् हैन। यो टपअप भएको ठाउँमा तपाईँले यसमा फोन नम्बर हानिदिनुहोस् हैन। तपाईँले त्यो जुन तपाईँको जुन एनसेलको जुन सिम निकाल्नु भएको छ, वायर फ्री राउटर निकाल्दाखेरि चाहिँ जुन नम्बर निकाल्नु भएको छ नि, हो त्यो नम्बर चाहिँ यहाँ हालिदिनुहोस्। तपाईँले यही ठाउँमा आफूले आफ्नो नम्बर हानिदिनुहोस् हैन। त्यसै गरी तलपट्टि आफ्नो कति पैसा हो, कतिको रिचार्ज गर्नुपर्ने हो, जस्तै कतिको 700 हुन्छ, कसैको 500 हुन्छ, त्यो जिबी हेरिकन हुन्छ। तपाईँले यदि बुझ्नु भएन तपाईँले भने कस्टमर केयरमा सम्पर्क गरेर पनि बुझ्न सक्नुहुन्छ यो नम्बरमा कतिको चलिरहेको छ भनेर। यदि राख्नु पैसाको जति राख्नु भएको छ त्यति राखिदिँदा पनि हुन्छ। जस्तै मैले 700 रुपियाँ भनेर हाल्ने, यसलाई प्रोसेस गरिदिनुहोस्। रिचार्ज सक्सेसफुल भएको छ हैन। रिचार्ज सक्सेसफुल भइसक्यो भनेपछि तपाईँले पनि यही अनुसार आफूले रिचार्ज गर्नुहोस् र तपाईँको अब आधा घन्टा अथवा 15 मिनट पछाडि तपाईँको अटोमेटिक चल्न थाल्छ, त्यो पैसा भ्याइएको प्रब्लमले हो भने है त। भिडियो हेरिदिनु भयो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गरिदिनुहोस्, भिडियोलाई एउटा लाइक गरिदिनुहोस्, त्यसै गरी हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, किनकि यस्ता टेक्निकलमा आधारित टेक्निकल टिप्सहरू म ल्याइराख्छु है त। आजलाई यति नै गरौँ, धन्यवाद, नमस्ते।